अब म म्याक्डीमा जान्छु। म्याक्डी भनेको एउटा इन्डिकेटर हो, यसलाई अलिकति ल्यागिङ इन्डिकेटर पनि भनिन्छ। यसमा दुई किसिमको लाइनहरू हुन्छन्, जस्तो तपाईँले यहाँ हेर्दा चित्र देखिराख्नु भएको छ, अहिले म लाइभमा पनि लैजाउँला। एउटा निलो लाइन छ, एउटा रातो लाइन छ, अनि यहाँ बिचमा एउटा लाइन छ। त्यो लाइनमा केही धर्काहरू माथितिर फर्किएका छन्, केही धर्काहरू तलतिर फर्किएका छन्। त्यो लाइनले छुट्याएको छ। यो लाइनलाई, यस्तो धर्काहरू छुट्याउने लाइनलाई जिरो लाइन भनेर भनिन्छ। अनि यो माथितिर फर्किएका तलतिर फर्किएका धर्काहरूलाई हिस्टोग्राम भनेर भनिन्छ। अनि यो जुन एभरेज छ, यो रेखा छ, यो रेखा चाहिँ निलो रेखालाई फास्ट लाइन भनेर भनिन्छ, रातो रेखालाई स्लो लाइन भनेर भनिन्छ। फास्ट लाइन 12 दिनको मुभिङ एभरेजको हिसाबले फर्मेसन भएको हुन्छ, रातो स्लो लाइन 26 दिनको मुभिङ एभरेजको हिसाबले फर्मेसन भएको हुन्छ। अनि यो हिस्टोग्राम चाहिँ 9 दिनको एभरेजको हिसाबले हिस्टोग्रामहरू फर्मेसन भएका हुन्छन्, बुलिस र बियरिसको सङ्केत देखाउँछन्। जिरो लाइनभन्दा प्राइस माथि छ भने बुलिस ट्रेन्डमा छ भन्ने बुझिन्छ, जिरो लाइनभन्दा हिस्टोग्राम तलतिर फर्केको छ बारहरू भने यिनीहरूलाई चाहिँ बियरिस ट्रेन्डको सङ्केत हो भनेर देखाउँछ। अनि ओपन हाई लो क्लोज प्राइसलाई लिएर यो चार्टहरू यसरी फर्मेसन भएको हुन्छ, हैन। यसमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ दुई तिनवटा मात्रै छ, ध्यान दिनु होला है। यो फर्मेसन बन्छ, नाम के हो, fast line, slow line, histogram, zero line, यो चाहिँ सबै टेक्निकल नामहरू भए। हामीले बुझ्नुपर्ने कुरा चाहिँ दुईटा कुरा मात्रै छ, तिनवटा कुरा छ हामीले बुझ्नुपर्ने म्याक्डीमा। पहिलो कुरा, यदि प्राइसको लाइन, प्राइस भनेको यो निलो लाइन र रातो लाइन, यो जिरो लाइन भन्दा, जिरो लाइन भनेको जहाँबाट हिस्टोग्राम माथितिर तलतिर फर्केको हुन्छ, जिरो लाइन भन्दा माथि छ भने ट्रेडर डिसिजन लिने उपयुक्त समय हो भनिन्छ। यदि प्राइसको लाइन रातो र निलो लाइन जिरो लाइन भन्दा तल छ भने ट्रेडरहरूले लङ टर्मको लागि डिसिजन लिने उपयुक्त समय हो भनिन्छ। First point. Second point, market bullish ट्रेन्डमा गएको बेला अथवा जिरो लाइन भन्दा माथि हिस्टोग्रामको लाइनहरू जिरो लाइन भन्दा माथि फर्कियो, प्राइस जिरो लाइन भन्दा माथि छ र क्रसओभर आयो। क्रसओभर भनेको निलो रङको रेखाले रातो रङको रेखालाई तलबाट माथितिर काट्यो भने बुलिस क्रसओभर आयो भनेर भन्छौँ। म्याक्डीमा बुलिस क्रसओभर आयो भनेर भनिन्छ। त्यस्तो बेलामा चाहिँ मार्केट बढ्ने, प्राइस बढ्ने सम्भावना हुन्छ, बाई गर भनेको क्रसओभर आउने बित्तिकै। त्यस्तै निलो रङको फास्ट लाइनले रातो रङको स्लो लाइनलाई माथिबाट तलतिर काट्छ भने बियरिस क्रसओभर, क्रसओभर त हो तर कस्तो बुलिस होइन, बियरिस क्रसओभर आयो, त्यसपछि मार्केट तल घट्छ है भनेर भन्ने सङ्केत दिन्छ। हामीले बुझ्नुपर्ने कुरा यति हो दोस्रो कुरामा। तेस्रो कुरा, हिस्टोग्रामका यी लाइनहरू जति जति लामो हुन्छ, चाहे तलतिर फर्केको होस् चाहे माथितिर फर्केको होस्, माथितिर फर्केको छ भने बुलिस ट्रेन्ड, जति लामो धर्का उति स्ट्रङ ट्रेन्ड, जति लामो धर्का तलतिर उति स्ट्रङ बियरिस ट्रेन्ड छ भनेर देखाउँछ। तेस्रो कुरा। फाइनल कुरा, अब चाहिँ मैले तपाईँहरूले चार्ट पढ्न एजम्सनहरू गर्न जानिसक्नुभयो भनेपछि मैले चाहिँ खुर्र त्यसको इन्डिकेटरहरू मात्रै भन्दैछु है। अब यहाँनिर डाइभर्जेन्स आएको हुनसक्छ। डाइभर्जेन्स भनेको के राम्रोसँग बुझ्नुहोस्। डाइभर्जेन्स तपाईँले फेला पार्नुभयो भने तपाईँले मजाले पैसा कमाउन सक्नुहुन्छ, त्यसकारण यसलाई राम्रोसँग बुझ्नुहोस् है। म तपाईँलाई प्र्याक्टिकल्ली यतातिर स्मार्ट वेल्थ प्रोतिर लगिराखेको छु। यहाँनिर म्याक्डी तपाईँले हेर्नु पर्यो भने यहाँ एफएक्स भन्ने साइन छ, यहाँ जानुहोस् इन्डिकेटर र तपाईँले सिम्पली यहाँ म्याक्डी भनेर टाइप गर्नुहोस्। म्याक्डी आयो, म्याक्डी लगाइदिनुहोस्। तपाईँको लाइनमा यहाँ म्याक्डीको कोलम आइसक्यो। यो कसको म्याक्डी हो? सिएचसिएल को। र यहाँ अनएडजस्टेड, एडजस्टेड र एडजस्टेड टू भन्ने छ। अनएडजस्टेड नहेर्नु होला, एडजस्टेड वान हेर्नु होला जहिले पनि। एडजस्टेड वान भनेको यो आर्थिक वर्षमा कति पनि बोनस सेयर, राइट सेयरहरू आइसकेका छन्, त्यो सबैको प्राइस एक्सनलाई एडजस्टमेन्टहरू गरेर देखाउने चार्टलाई एडजस्टेड वानमा राखेको छ। एडजस्टेड टू भनेको यो कम्पनीको अहिलेसम्मका एडजस्टमेन्टहरू एडजस्टेड गरेर प्राइस फर्मेसन गर्ने राखेको हुन्छ। एडजस्टेड 2 प्राय नहेर्नु होला, एडजस्टेड 1 हेर्नु होला। अब यहाँ म्याग्डीको चार्ट यहाँ आयो, यसलाई अलिक ठुलो बनाएर भिजिबिलिटी बढाउन चाहनुहुन्छ भने यो खाली ठाउँमा गएर डबल क्लिक गर्नुहोस्, यो ठुलो भयो। अब म्याग्डी मात्र देखियो, अरू इन्भिजिबल भयो। फेरि पुरानै अवस्थामा जाने भने फेरि खाली ठाउँमा डबल क्लिक गर्नुहोस्, फेरि यस्तो लाइनमा आयो। सिएससिएल को हेर्नुहोस् त के देखिन्छ, मार्केट यसरी झरेको थियो, जिरो लाइनभन्दा तल यहाँनिर आयो, त्यसपछि जिरो लाइनभन्दा तल थियो, इन्भेस्टरको लागि एकदम राम्रो मौका, यहाँनिर आएर क्रसओभर आयो, मार्केट बढ्ने मौका थियो। यो बेलामा इन्भेस्टरले किन्नुपर्छ अथवा ट्रेडरले पनि रिस्क लिएर गर्ने भने किन्नुपर्छ। ट्रेडरको लागि पर्फेक्ट टाइम चाहिँ जिरो लाइनभन्दा माथि प्राइस भएको राम्रो हो, तर तल नै पनि निलो रेखाले रातो रेखालाई तलबाट माथि काट्यो भनेदेखि त्यो चाहिँ बाइङ टाइम हो भनेर बुझ्नुपर्छ है। अनि काट्ने पनि तरिका हुन्छन्, जस्तो बिस्तारै स्लोली ल्याङ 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 गरेर काट्यो भने, जस्तो यहाँ हेर्नुहोस् त, काट्न त काटेको बिस्तारै आयो अनि लिसुक्क पारेर काट्यो, यसमा धेरै स्ट्रङ सिग्नल छैन भन्छ। तर यहाँ चाहिँ पुल ब्याक आएर एकचोटि पुल ब्याक, त्यसपछि फेरि अर्कोचोटि पुल ब्याक ल्याएको हुनाले प्राइस चाहिँ राम्रै बढ्यो होइन। तर स्वाट्ट एकदम भर्टिकल्ली काटेको जस्तो हिसाबले स्वाट्ट हेर्नुहोस् त्यहाँ काट्यो भने यसको स्पिड चाहिँ बढी हुन्छ भनेर देखाउँछ। जस्तो हेर्नुहोस् त यहाँ माथिबाट स्वाट्ट एकदम भर्टिकल्ली काट्यो अनि प्राइस स्वाट्टै तल गएको अवस्था देखियो है। त्यसकारण म्याग्डीले चाहिँ यति कुरा हेर्छ। म डाइभर्जेन्सको कुरा गरिराखेको थिएँ। डाइभर्जेन्स भनेको यस्तो अवस्था हो, म्याग्डी चाहिँ को लाइन चाहिँ घटिराखेको छ, स्ल्यान्टिङ छ, तर प्राइसको लाइन चाहिँ अपवर्ड ट्रेन्डमा छ भने त्यसलाई चाहिँ डाइभर्जेन्स मिलेन नि कुरो। यहाँ हेर्नुहोस् त, प्राइस बढ्दै गर्दाखेरि यहाँ प्राइस बढ्दै गर्दा म्याग्डीको लाइन पनि बढ्दै गइरहेछ नि, सँगसँगै हिँडिरहेछ। यहाँ साइड लाइनमा गयो, यहाँ पनि साइड लाइनमा, यहाँ तल गयो अनि यहाँबाट तल झर्न थालेपछि प्राइस पनि झरेको छ, लाइन पनि झरेको छ। यस्तो अवस्था लाइन चाहिँ झरिराखेको छ, म्याग्डीको लाइन झरिराखेको छ, प्राइस चाहिँ चढिराखेको छ। यसलाई अझ सजिलो गरेर हेर्नुहुन्छ भने यो क्यान्डल स्टिकलाई तपाईँ लाइन चार्टमा बदलिदिनुहोस्। अब यो प्राइसको चार्ट भयो, अब तपाईँलाई हेर्न सजिलो हुन्छ। कुनै यस्तो ठाउँ जहाँ चाहिँ तपाईँले देख्नुहुन्छ प्राइस बढिराखेको छ, म्याग्डी घटिराखेको छ, कुनै ठाउँमा जस्तो यहाँ पनि घटेकै देखियो। डाइभर्जेन्स बडो मुस्किलले आउँछ, तर जुन बेलामा आउँछ तपाईँले आइडेन्टिफाई गर्ने मान्छेलाई पैसा कमाएर दिएर जान्छ है। यहाँनिर पनि डाइभर्जेन्स देखिन खोजेको थियो तर देखिएन। अप अप डाउन डाउन, म खोज्ने कोसिस गर्दैछु। यहाँनिर डाइभर्जेन्स जस्तो देखियो, यहाँबाट यहाँ डाइभर्जेन्स देखियो। कसरी थाहा पाउने? एउटा लाइन लिनुहोस्, एउटा लाइन लिएर म्याग्डीको यो पोइन्टबाट यो पोइन्टसम्म कोर्नुहोस्। हेर्नुहोस् त, यहाँसम्म कोर्नुहोस्, स्ल्यान्टिङ लाइन बन्यो होइन, तलतिर फर्केको छ नि। अलिकति भिजिबल बनाउनुहुन्छ भने तपाईँ यसमा गएर रङ पनि चेन्ज गरिदिनुहोस्। ल रातो रङ अलिक बढी भिजिबल होला, अलिकति मोटो ल बनाइदिनुहोस्। खोइ रातो लाइन त भयो, तर डट चाहिँ अलिकति ठुलो बनाऊ भनेको। कहाँनिर चाहिँ यसको व्हाइट ल छोडिदिनुहोस्, कलरमा नजानुहोस्। यो हेर्नुहोस् लाइन स्ल्यान्टिङ छ। अर्को एउटा लाइन लिनुहोस् र तपाईँले जहाँबाट तपाईँले लाइन कोर्नु भएको छ यहाँ होइन, यहाँबाट कोर्न थाल्नुभयो, यहाँबाट तपाईँले एउटा लाइन लिएर कहाँसम्म लगेर जानुभयो? ए भाग्न, यो के भाग्नु, किन जान्ने भएर हत्तनको त यो आउँछ। कहाँसम्म कोर्नु भएको थियो? ल हेर्नुहोस् त, यहाँ चाहिँ प्राइस चाहिँ अप ट्रेन्डमा देखिन्छ। अझ यहाँसम्म हेर्ने भने प्राइस यस्तो स्ल्यान्टिङ अप ट्रेन्डमा देखिन्छ, तर त्यही चाहिँ म्याग्डीको लाइन चाहिँ तल झरेको देखिन्छ। यसलाई चाहिँ हामी डाइभर्जेन्स आयो भनेर भन्छौँ। यो डाइभर्जेन्समा चाहिँ कसलाई फलो गर्ने त? अब प्राइसलाई फलो गर्ने कि इन्डिकेटरलाई फलो गर्ने भन्दा जहिले पनि तपाईँले इन्डिकेटरलाई फलो गर्नुहोस्। प्राइसले मिसलिडिङ सिग्नल दिइराखेको हुन्छ, तर इन्डिकेटरले तपाईँलाई सही सिग्नल दिइराखेको हुन्छ। त्यो बेलामा चाहिँ सर्ट सेलिङहरू गर्न सकियो। जस्तो हेर्नुहोस् त, त्यो प्राइस यसरी बढेको देखिन्छ, यति त बढ्यो, तर यहाँदेखि यहाँसम्मकोलाई हेर्ने हो भने प्राइस बढेको ट्रेन्डमा, लाइनमा, म्याकडी घटेको लाइनमा हो भने प्राइस घट्छ है, यसले मिसलिडिङ गरिराखेको छ भनेर बुझ्नुहोस्। अनि यहाँबाट हेर्नुहोस् प्राइस घट्न कसरी घट्यो, ढुङ्गा झरे जसरी झऱ्यो, अर्थात् म्याकडी सही थियो, प्राइस चाहिँ मिसलिडिङ थियो। यस्तो अवस्था आयो भने यसलाई डाइभर्जेन्स आयो भन्छ। डाइभर्जेन्स भनेको चाहिँ काउन्टर ट्रेन्ड हो, त्यो ट्रेन्डलाई चिन्यो भने इन्डिकेटरलाई फलो गरेर डिसिजन लिन सकिन्छ र त्यो मिल्ने सम्भावना चाहिँ 70-80% मिल्ने सम्भावना हुन्छ। डाइभर्जेन्समा पनि 20-30% त झुक्क्याउँछ मार्केटले, सधैँभरि मिल्दैन, तर 80% मिल्ने भनेको असाध्यै धेरै मिल्ने हो। त्यसकारण जहाँ जहाँ जुन जुन बेलामा डाइभर्जेन्स आउँछ त्यो अवस्था क्याच गरेर डिसिजन लिन सक्यो भने हामीले छोटो समयमा एक हप्ता दुई हप्ताभित्र नै राम्रो प्रफिट क्याच गर्न सक्छौँ भनेर भनेको हो। यति कुरा बुझ्नु भने म्याकडी सकियो। बुलिङ्गर ब्यान्ड, अब अघि भोलिटालिटी भने के हो, कसरी थाहा पाउने भन्नुभएको थियो। मैले बुलिङ्गर ब्यान्ड आएपछि तपाईँले चाहिँ हेर्नु होला भनेर भनेको थिएँ। बुलिङ्गर ब्यान्ड भनेको हाम्रो चारवटा डाइमेन्सन मध्ये म्याकडीले ट्रेन्ड र मोमेन्टमलाई इन्डिकेट गर्ने भयो, बुलिङ्गर ब्यान्डले भोलिटालिटीलाई इन्डिकेट गर्ने इन्डिकेटर हो। हामीले चारवटा पाँचवटा मात्रै इन्डिकेटर सिकाउँदा पनि चारैवटा डाइमेन्सनलाई क्याप्चर हुने गरी सिकाउँछौँ। यसमा के हुन्छ, यो जुन निलो क्लाउड फर्मेसन भएको हुन्छ यसमा तिनवटा लाइन हुन्छ। सबभन्दा माथिको लाइन जहाँ क्लाउडको अन्तिम लाइन हेर्नुहोस् न, यहाँ लाइन देखिन्छ, यसलाई अप्पर लाइन, अप्पर ब्यान्ड भनिन्छ अथवा अप्पर लाइन भनिन्छ। तलको लाइनलाई लोवर ब्यान्ड भनेर भनिन्छ, बिचको ब्यान्डलाई मिडल ब्यान्ड भनेर भनिन्छ। यति कुरा बुझ्नुहोस्। र बुझ्ने कुरा चाहिँ यो चाहिँ भोलिटालिटी हो। मिडल ब्यान्डबाट जति यो धेरै वाइड स्पान भयो त्यति धेरै यहाँ चल्ने प्राइसले चल्ने ठाउँ पायो, भोलिटालिटी छ भनेको। ब्यान्ड न्यारो भनेको चाहिँ यसको भोलिटालिटी कम छ है यो स्टकको भनेर भनेको। र भोलिटालिटी कम हुने बेलामा एउटै क्यान्डलले कहिले माथि छोला जस्तो कहिले तल छोला जस्तो देखिन्छ, त्यो बेलामा चाहिँ डिसिजन नगर्नु भनेर भन्छ है। त्यसकारण पहिलो बुझ्नुपर्ने कुरा बुलिङ्गर ब्यान्डमा भोलिटालिटी हाई भनेको मतलब मार्केटको यो ब्यान्ड चाहिँ वाइड भएको बेलामा मात्रै काम गर्नु, न्यारो ब्यान्ड भएको बेलामा काम नगर्नु भनेर भन्छ। काम नगर्नु भन्दा वेट एन्ड सी गर्नु, न्यारो ब्यान्ड भयो भने। वाइड ब्यान्ड भयो भने मात्रै प्राइसको एक्सन हेरेर ट्रेडिङ गर्नु भनेर भन्छ, पहिलो कुरा। दोस्रो कुरा अब यहीँ लैजान्छु म तपाईँलाई। जस्तो यहाँ यसलाई अब बुलिङ्गर ब्यान्ड यसलाई मैले फेरि लाइनमा नलगेर मैले क्यान्डलमै लगेँ अनि यसलाई अलिक ठुलो भिजिबल होस् भनेर अलिक ठुलो बनाएँ। अब यहाँनिर चाहिँ मैले फेरि यो एफएक्स भनेको फङ्सनमा जान्छु र बुलिङ्गर ब्यान्ड टाइप गर्छु। बुलिङ्गर गरे हुन्छ, बिबी गरे नि हुन्छ, B for Bollinger, B for band. Bollinger band यसरी आइसक्यो। यो बुलिङ्गर ब्यान्ड प्लेनलाई लिनु होला, व्हाइटवाला पर्सेन्टेज बीवालालाई नलिनु होला। बुलिङ्गर ब्यान्डको यसरी हेर्नुहोस्। अब यहाँ क्लाउड फर्मेसन भयो नि अघि भने जस्तो। पहिलो कुरा स्पान चौडा छ काम गर्ने, स्पान वाइड छ काम गर्ने, न्यारो छ काम नगर्ने। अर्को भनेको चाहिँ सिम्पल, जब यो प्राइसले अप्पर ब्यान्डलाई टच गरेर माथि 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 भाग्छ भने यो उम्लिएको हो। यो उम्लिएपछि के हुन्छ, पोखिन्छ। हेर्नुहोस् यहाँ यो पोखियो, पर्र पोखियो। जब प्राइसले तल आएर लोवर ब्यान्डलाई टच गर्छ अथवा पेनिट्रेट गर्छ अथवा त्योभन्दा तल भाग्छ, प्राइस त्यहाँ सधैँ रुक्दैन, प्राइस माथि जान्छ। हेर्नुहोस् ढिलो चाँडो प्राइस माथि गयो, फेरि माथि गएर टच गयो, कहिले झर्छ, एक दिन दुई दिन तिन दिन चार दिन कहिले झर्छ भन्न सकिँदैन, तर झर्नलाई झर्छ। कति झर्छ भन्न सकिँदैन। फेरि त्यो हिसाबले यहाँ झरेर यहाँ तल झरेको भए त यो पनि त यहाँबाट तल छुन आइपुग्नु पर्थ्यो नि त, आएन। यहाँनिर फेरि तलै आएर मार्केट रिबाउन्ड भयो, प्राइस रिबाउन्ड भयो होइन, अलिकति करेक्सन भयो, व्हिप्सा भन्छौँ, व्हिप्सा आयो अनि त्यसपछि बन्द भयो। त्यसकारण मोरल अफ the story, तल आएर टच गरेको बेलामा इन्भेस्टरहरूले बाई गर्ने, माथि आएर टच गरेको बेलामा ट्रेडरहरूले सेल गर्ने। अनि ट्रेडरहरूले बाई चाहिँ कहिले गर्ने? सेल त माथि आएपछि गर्ने, किनकि घट्छ, प्रफिट बुक गर्नु पर्यो। इन्भेस्टरको लागि तल आएर टच गर्यो, तल आएपछि योभन्दा तल जाँदैन, ढिलो चाँडो माथि जान्छ, त्यसकारण बाई गर्नु पर्यो, कुरो बुझिन्छ। अब सेल चाहिँ कहिले, सेल पनि माथि आएपछि गर्ने ट्रेडरले, इन्भेस्टरले पनि माथि नै आएर घट्न थालेपछि यदि प्रफिट बुक गर्नुपर्ने छ, पैसा चाहिने छ भनेदेखि सेल गर्ने। अब ट्रेडरले बाई चाहिँ कहिले गर्ने? ट्रेडरले बाई चाहिँ जहिले पनि मिडल ब्यान्डभन्दा प्राइस माथि भयो भने बाई गर्ने, तल कुर्नु जरुरी पनि छैन, तल कुर्दाखेरि तलै तलै ल्याङल्याङ गरिराख्न सक्छ। तर मिडल ब्यान्डभन्दा माथि प्राइस आयो भने त्यसले ट्रेन्ड समात्यो, त्यो भोलेटालिटीमा ट्रेन्ड समात्यो भनेर बुझिन्छ। ट्रेन्ड प्राइसले देखाउने भयो, भोलेटालिटी बुलिङ्गर ब्यान्डले देखाउने भयो, होइन? त्यसकारण मिडल ब्यान्डभन्दा क्रस गरेपछि किन्ने, अप्पर ब्यान्डलाई टच गरेपछि बेचिदिने, बिचको प्रफिट बुकिङ गर्ने भन्ने प्रिन्सिपल सिम्पल प्रिन्सिपल हो। बुलिङ्गर ब्यान्डलाई पनि यतिमै राख्नुपर्छ होला। त्यसपछि आउँछ आरएसआई, रिलेटिभ स्ट्रेन्थ इन्डेक्स। यसको पनि सिम्पल छ, हेर्दा यस्तो देखिन्छ। यसमा चारवटा लाइनहरू हुन्छन्। सबभन्दा तल 0 को लाइन हुन्छ, त्योभन्दा माथि 30 को लाइन हुन्छ, त्योभन्दा माथि 70 को लाइन हुन्छ। 30 र 70 को लाइन बिचमा चाहिँ यो ग्रे क्लाउड हुन्छ र 70 भन्दा माथि 100 को लाइन हुन्छ। यसको प्रिन्सिपल सिम्पल छ। जब प्राइसको स्ट्रेन्थ, यसले चाहिँ प्राइसको स्ट्रेन्थ देखाउँछ, मोमेन्टम देखाउँछ यसले है। यो मोमेन्टम देखाउने इन्डिकेटर हो, जसलाई हामी ओसिलेटर पनि भनेर भन्ने गर्छौँ है। जब यसको स्ट्रेन्थ, यो प्राइसको घटबड होइन, प्राइसको स्ट्रेन्थ घटबड हो है। 14 दिनको मुभिङ एभरेज लिन्छ र स्ट्रेन्थ घटेर 30 मा आइपुग्यो भने त्यो ओभर सोल्ड जोन, मान्छेहरूले एकदम सस्तो भाउमा सेयर फ्याँक्न थाले भने के हुन्छ, त्यसको स्ट्रेन्थ घटेर 30 मा आइपुग्छ अथवा 30 भन्दा तल पनि झर्छ कहिलेकाहीँ, हेर्नुहोस् न। तर 30 मा आएर भइसकेपछि फेरि त्यसमा बाइङ प्रेसर आउँछ, ए धेरै घटेकै हो त अब किन्नै पर्ला भनेर बायरहरू जुर्मुराएर मार्केटमा पस्छन्, त्यसले गर्दा फेरि त्यसको स्ट्रेन्थ बढ्दै बढ्दै जान्छ। र जब 70 मा पुग्छ त्यो चाहिँ असाध्यै ओभरसोल्ड जोनमा पुग्यो, सरी ओभरबाउट जोनमा गयो, मान्छेहरूले जति पनि पैसा तिर हाल्न थाले, त्यसले गर्दा प्राइसको स्ट्रेन्थ बढेको बढे बढेको बढे भयो। 70 मा पुगेपछि अथवा त्यसलाई 70 को लाइनलाई क्रस गरेपछि त्यो ढिलो चाँडो तल झर्छ झर्छ, कति झर्छ कहिले झर्छ ठ्याक्कै भन्न नसकिएला, तर झर्नुपर्छ। त्यसकारण के हो, इन्भेस्टरहरूले 30 मा आएर 30 भन्दा तल आएको बेलामा किन्ने, 70 भन्दा माथि गयो भने बेच्ने। ट्रेडरहरूले पनि 70 भन्दा माथि गयो भने बेच्ने, किन्ने कति, किन्ने चाहिँ कतिमा किन्ने भने यसको बिचमा 50 को लाइन पनि हुन्छ, 30 र 70 को बिचमा 50 को लाइन हुन्छ। 50 को लाइन क्रस गरेपछि ट्रेन्ड समात्यो, त्यसको प्राइसको स्ट्रेन्थले ट्रेन्ड समात्यो भन्ने हुन्छ। जेनरली 55 देखि 60 को बिचमा बाई गर्ने ट्रेडरहरूले, अनि 70 टच भयो अथवा क्रस भएपछि बेचिदिने गर्नुपर्छ। सिम्पल त्यही हो। र आरएसआईमा पनि डाइभर्जेन्स आएको हुनसक्छ, डाइभर्जेन्सलाई कहिलेकाहीँ मुभ गर्दाखेरि हेर्दा हुन्छ। जस्तो तपाईँलाई आरएसआई हाल्नु पर्यो, एफएक्समा जानुहोस्, फेरि आरएसआई टाइप गर्नुहोस्, रिलेटिभ स्ट्रेन्थ इन्डेक्स यहाँ आइसक्यो। यो कर्नर्स आरएसआई र स्टोकास्टिक आरएसआई नराख्नुहोस्, यो सिम्पल आरएसआई राख्नुहोस्। यहाँ तल आइसक्यो, हेर्नुहोस् त। अब यसलाई ठुलो बनाउनु पर्यो भने यसै गरी तपाईँले मुभ गर्न सक्नुहुन्छ। यो चिलिमेको हो, हरेकमा तपाईँ एडजस्टेड हेर्नु होला है। यसमा हेर्नुहोस् त, 70मा टच भयो, तल झऱ्यो, फेरि माथि गयो, फेरि 70मा टच भयो, केही समयसम्म यसरी टच भयो, फेरि तल झऱ्यो। र यहाँनिर एउटा प्याटर्न, यदि एम प्याटर्न देख्नुभयो, 70मा एम प्याटर्न हेर्नुहोस् त, यहाँ हेर्दा एम जस्तो देखिएन, यो एम प्याटर्न आयो भने अब यो तल झर्ने सम्भावना धेरै छ भनेर बुझ्नुहुन्छ। त्यस्तै तल तल कहिलेकाहीँ तल आएको बेलामा डब्लु प्याटर्न आउँछ, हेर्नुहोस् त, 30मा आयो झऱ्यो, त्यसपछि फेरि माथि चढ्यो। कहिलेकाहीँ तल डब्लु प्याटर्न पनि आइरहेको हुन्छ, हेरौँ रहेछ भने देखाउँला, रहन्छ भने ठिकै छ। यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, यो डब्लु जस्तो देखियो नि होइन, जति एउटा धेरै यो चाहिँ सोल्डरहरू बन्छ त्यति धेरै यसको भेलोसिटी बढी हुन्छ भनेर बुझिन्छ। हेर्नुहोस् त, यहाँबाट पनि फेरि डब्लु जस्तो प्याटर्न आयो, त्यस कारण 30 भन्दा तल झऱ्यो, माथि मार्केट माथि चढ्यो। यसरी हामीले हेर्न सक्छौँ। जसरी तपाईँले यहाँ जस्तो हेर्नुहोस् त, 70मा यहाँ पुगेको बेलामा यहाँ हेर्नुहोस्, आरएसआईले 70 टच गर्यो, बुलिङ्गर ब्यान्डले यहाँ माथि एकदम उछिटिएर माथि गएको देखाइसक्यो। अब तल दुइटैको हिसाबले तल झर्नुपर्छ भनेको छ, तल झऱ्यो हेर्नुहोस् यहाँ। अनि 30मा गएर ठोक्कियो, मानिलिउँ 30मा गएर ठोक्कियो भने चढेको पनि हेरौँ, ठ्याक्कै 30मा त गएको छैन, तर यहाँनिर हेर्नुहोस् तलको लाइनमा आयो, यहाँ लाइनमा आएको थियो, यसपछि आरएसआई पनि बढ्न थाल्यो, प्राइस पनि क्रमशः यहाँ बढ्न थाल्यो। कहिलेकाहीँ आरएसआई र यसमा जस्तो यसलाई म आरएसआई र प्राइसमा पनि डाइभर्जेन्स आएको हुनसक्छ। जस्तो यहाँ प्राइस चढिराखेको, आरएसआई तल झरिराखेको हो भने प्राइसलाई फलो नगर्नु होला, जहिले पनि इन्डिकेटरलाई फलो गर्नु होला भनेर हामी भन्छौँ है। आरएसआईमा पनि हेर्नुपर्ने कुरा यही हो। त्यसपछि मनी फ्लो इन्डेक्स, आरएसआईले चाहिँ प्राइसको मात्रै स्ट्रेन्थ हेर्छ भने मनी फ्लो इन्डेक्सले चाहिँ प्राइस र भोल्युमको दुइटैलाई वेटेड गरेर स्ट्रेन्थ हेर्छ। प्राइस त 10-10 किता फालेर पनि 10 किता 10 किता गरेर 5 चोटि फाल्यो भने त 10% बढिहाल्यो, 2-2% बढाएर फ्याँक्न पाइन्छ। प्राइस त 10% बढ्यो, तर किताको कारोबार कति छ? जम्मा 50 किता, होइन त? त्यसकारण त्यो चाहिँ म्यानुपुलेटेड स्टकको केसमा पनि आरएसआईको प्राइसको स्ट्रेन्थ त बढेको देखिन्छ, तर भोल्युम कति आयो त भन्दा भोल्युम त कम आयो। त्यसलाई कन्ट्रोल गर्ने, चेक एन्ड ब्यालेन्स गर्ने काम चाहिँ मनी फ्लो इन्डेक्स गर्छ। त्यसकारण हामी आरएसआई र एमएफआईलाई सँगसँगै लगाएर हेर्छौँ, होइन? यसमा पनि त्यही चारवटा लाइन हुन्छ, 0को लाइन अनि आरएसआईमा 30को लाइन हुन्छ, तर एमएफआईमा 20को लाइन हुन्छ। त्यस्तै आरएसआईमा माथि 70को लाइन हुन्छ भने मनी फ्लोको चाहिँ 80को लाइन हुन्छ अनि माथि 100 हुन्छ। आरएसआईमा 0, 30, 70, 100 हुन्छ अनि बिचमा 50 हुन्छ भने मनी फ्लोको चाहिँ 0, 20 अनि बिचमा 50 अनि माथि 70को ठाउँमा 80, 80 अनि त्यसपछि 100 हुन्छ। त्यो चाहिँ यसको पारामिटर मात्रै फरक हो, हेर्ने तरिका चाहिँ एउटै हो। जसरी हेर्नुहोस् त, यहाँ जानुहोस्, फेरि एउटै चार्टमा तपाईँले धेरै लगाउन सक्नुहुन्छ। यहाँ एमएफआई मनी फ्लो इन्डेक्स भनेर लगाइदिनुहोस्, यहाँ आइसक्यो मनी फ्लो इन्डेक्स, आरएसआईको ठ्याक्क तल आयो। कहिलेकाहीँ आरएसआई माथि जाँदाखेरि एमएफआई तल आइरहेको हुन्छ, यसको मतलब प्राइसमा स्ट्रेन्थ आएको हो, तर त्यो म्यानुपुलेटेड हुनसक्छ है, भोल्युम छैन भनेर भनेको। त्यस्तो अवस्थामा चाहिँ तपाईँले भोल्युमको कोलमलाई पनि, यो भोल्युमको बारहरूलाई पनि डबल क्लिक गरेर हेर्न सक्नुहुन्छ। त्यसको मतलब के हो? आरएसआई बढिराखेको छ, एमएफआई घटिराखेको छ भने म्यानुपुलेटेड स्टक हुनसक्छ, नकिन्ने भनेर भनेको हुनसक्छ। त्यसरी चेक एन्ड ब्यालेन्स गरेको, बाँकी सिस्टम त्यही हो। यो टुलहरूलाई हामीले यसरी कम्बाइनिङ गरेर हेर्न सक्छौँ। जसरी तपाईँले यहाँ पनि देखिराख्नु भएको छ, मैले पटक पटक गरेर यहाँ टुल्सहरू लगाएको छु। त्यसै गरी यस्तो गरी कम्बाइनिङ गरेर हेर्न सक्नुहुन्छ र यसलाई सेभ पनि गर्न सक्नुहुन्छ। जस्तो तपाईँले यसलाई अब कुनै नाम दिएर यहाँ सेभ भनेर भन्नुभयो भने कुनै फाइल नेम माग्छ यसले, त्यो फाइल नेम दिएर सेभ गर्नुभयो भने त्यो तपाईँको क्लाउडमा सेभ भएर बस्छ। जस्तो उदाहरणको लागि मैले यहाँ सेभ गर्नु भने लोड चार्ट लेआउट भन्ने हुन्छ। मैले धेरै यतिवटा फाइलहरू सेभ गरेर राखेको छु आफूलाई चाहिने टेक्निकल इन्डिकेटरहरू। जस्तो रेगुलर टेक्निकल इन्डिकेटर भन्न गरेँ भने ठ्याक्कै त्यो मैले सेभ गरेको हो, अघिको होइन, मैले सेभ गरेको, यहाँ एडिएक्सहरू पनि आइराखेको छ है। त्यस्तै मैले अर्को चार्ट लेआउट हेर्नु परेन, किनभने पटक पटक त्यहाँ गरिराख्नु परेन, अनि एकैचोटि हामीले हेर्न सक्छौँ भनेर। जस्तो प्रेडिक्टिभ इन्डिकेटरहरू छ भने प्रेडिक्टिभ इन्डिकेटरको फेरि छुट्टै इचिमोकोहरू होइन, सबै यस्तो इन्डिकेटरहरू सबै मैले यहाँ ल्याएर राखिराखेको हुन्छु। र यो यसलाई इन्भिजिबल भिजिबल गर्न सकिन्छ। अघि मैले भनेको अनुसारले अलिकति यसमा प्रिकसन पनि लिनुपर्ने हुन्छ। यसलाई मैले बन्द गरेँ। अब यसमा एउटा ध्यान दिनुपर्ने कुरा के छ भने टेक्निकल एनालाइसिसमा तपाईँहरूले यसलाई प्यारामिटरहरू चेन्ज गर्न सक्नुहुन्छ। जस्तो एकछिनको लागि मैले अघिकै इन्डिकेटरमा जान पाए हुन्थ्यो, load chart layout technical regular technical indicator भनेर मैले लिएँ। जस्तो आरएसआई एकछिनको लागि उदाहरणलाई जुनमा पनि लागु हुन्छ, मैले एउटा आरएसआई लिएँ। यो आरएसआईलाई तपाईँले यहाँनिर गएर हेर्नुभयो भने यहाँ हाइड र अनहाइड गर्न सकिन्छ। जस्तो यहाँ आँखाको चिन्ह आयो, हेर्नुहोस् त आरएसआई हरायो, त्यो त्यहीँ छ, इन्भिजिबल मात्रै भएको हो। फेरि क्लिक गरिदिनुहोस्, फेरि आउँछ है। त्यसकारण यसलाई भिजिबल इन्भिजिबल गराउन सकिन्छ, किनकि एकै ठाउँमा एकभन्दा धेरै राखेर धेरै भयो भने किरिङ मिरिङ धेरै हुन्छ, रिडिङ गर्न गाह्रो हुने भएको हुनाले हामीले भिजिबल इन्भिजिबल गराउन सक्छौँ। अर्को सेटिङ, यहाँ सेटिङ आइरहेको हुन्छ। सेटिङमा चाहिँ तपाईँले सकेसम्म नचलाउनु होला, अन्टिल एन्ड अनलेस तपाईँको त्यसमा एक्सपर्टिज नहुन्जेलसम्मको लागि। किनभने यहाँ सेटिङ गरेर हेर्नुभयो जस्तो आरएसआईलाई लेन्थ 14 दिनको मुभिङ एभरेज लिइराखेको छ, तपाईँले यसलाई चेन्ज गरेर तपाईँले चाहिँ मानिलिउँ जे पनि राख्न सक्नुहुन्छ, जस्तो 26 दिनको भनेर राखिदिन सक्नुहुन्छ, सरी 14 दिनको सट्टा यसलाई मेटाएर 36 दिन भनेर राखिदिन सक्नुहुन्छ। तर 36 दिन राख्दाखेरि मेरो स्ट्राटेजीसँग मिट गर्छ कि गर्दैन, त्यो भनेको के हो, किन चेन्ज गर्ने, चेन्ज गरेको इम्प्याक्ट के हुन्छ, एजम्पसन के चेन्ज हुन्छ, त्यसले रिजल्टमा के चेन्ज ल्याउँछ। हेर्नुहोस् त आरएसआई त बदलियो भने त्यो तय निर्क्योल एनालाइसिस गर्ने क्यापेसिटी नहुन्जेलसम्म यो चाहिँ जे डिफल्ट छ त्यही रहन दिनु होला। जे डिफल्ट छ भनेको जस्तो यो 14 को हुन्थ्यो, यसलाई 14 रहन दिनु होला। चेन्ज गर्न सक्नुहुन्छ तर चेन्जको इम्प्याक्ट नबुझेसम्म चेन्ज नगर्नु होला। जस्तो 14 दिनको आरएसआई भनेको world widely accepted average days हो, सो 14 days RSI भनेको। त्यसकारण सफ्टवेयर निर्माण गर्ने मान्छेहरूले बाई डिफल्ट 14 राखेका छन्। तर यसको मतलब तपाईँ टेक्निकल एनालाइसिसमा एक्सपर्ट हुनुहुन्छ भने आफ्नो हिसाब राखेर हेर्न सक्नुहुन्छ। जस्तो एमएफआईमा पनि त्यही हुन्छ, यहाँ हेर्नुहोस् 14 दिन, यहाँ आरएसआई 14 भनेको 14 दिनको लिएर आएको छ भने म्याग्डीमा म्याग्डी तपाईँले 9 दिन, 12 दिन, 26 दिन र 9 दिनको लिएर आएको हुन्छ। तपाईँले यसलाई सेटिङमा गएर म किन 12 गर्छु, म फास्ट लाइन 5 दिनको राख्छु, 12को सट्टा 5 दिन राख्छु, अनि स्लो लाइन 20 दिनको राख्छु, 5 दिन र 20 दिनको मुभिङ एभरेज हेरेर म्याग्डी बनाउँछु भनेर गर्न सक्नुहुन्छ। तर त्यसले दिने इम्प्याक्टहरू के चेन्ज भयो त भन्ने कुरा तपाईँले छुट्याउन चाहिँ सक्नुपर्छ। त्यो छुट्याउनको लागि चाहिँ निरन्तर अध्ययन चाहिन्छ। जस्तो यसलाई 12 र 20 गरेर राखौँ, 26, 20 होइन 26 हुन्छ। यहाँ 9 दिनको सिग्नल सट्टा म किन 9 दिन राख्छु, म 15 दिन राख्छु पनि भन्न सक्नुहुन्छ। तर हिस्टोग्राम त चेन्ज भइसक्यो त्यहाँ, तर त्यो चाहिँ मैले त्यो गर्दा के इम्प्याक्ट पर्छ भन्ने थाहा नभइकन चेन्ज नगर्नु होला है। यति कुरा मैले फेरि भने।